र यो चाहिँ यो परराष्ट्र मन्त्रीको मात्रै भ्रमण नभइकन भारतले अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक स्टेप तल राखेर आर्जु देउपा राणालाई चाहिँ अलि महत्त्व दिएको जस्तो पनि हो, होइन? यत्तिकै चर्चाको विषय त हुँदैन।
हो।
र आर्जु देउपा राणा मलाई लाग्छ महिला हुन्, तर मेरो अब नाता त्यहाँ नजोडौँ अहिले, होइन? पहिला एकदम मेरो भाउजू पनि हो, होइन?
तपाईँको नाता छ नि तपाईँको? अह अह
आफ्नै फुपूको बुहारी भाउजू पनि हुन्, तर नाता राजनीतिमा जोड्न मिलेन। तर मैले राजनीति मात्रै कुरा गरौँ, म पनि पहिला नेपाली काङ्ग्रेस तरुण दल केन्द्रीय सदस्य पनि भएको थिएँ है।
अह।
र म 58 सालको हेटौडाको महाधिवेशनमा तरुण दलको चाहिँ बालकृष्ण खानलाई भोट दिने मान्छेहरू सबै भूमिका निभाउने हामी थियौँ। तर मलाई लाग्छ त्यति बेला भनौँ न संवैधानिक राजा मानेका कारणले है, जब यिनीहरूले संवैधानिक राजाबाट हटाए त्यसपछि म एकदम खरो राजावादी भएर उनीहरूको एन्टी भएर बाहिर निस्किया, तपाईँहरूलाई थाहा छ 14-15 वर्षदेखि पुरा निरन्तर राजतन्त्र पुनर्बहाली लाग्यो। मैले किन जोडेँ भने केपी शर्मा ओलीको विश्वास भारतले नगरेर है, अब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ कि भन्ने यो भ्रमणको चाहिँ आशय छ है। सिधै एकदम एकदमै एकदमै यो दुई मत छैन।
त्यो सङ्केत गर्यो, सिधा सङ्केत हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्छ, प्रचण्ड फेरि इन हुन सक्छन् यो सत्ता गठबन्धनमा?
मलाई लाग्छ प्रचण्डजी त जता काफल पाक्छ उतै नाचिहाल्ने मान्छे हुन्, चरी नाच्छ नि, र उहाँलाई एकदम राम्रो मौका पनि आएको छ पूर्व प्रधानमन्त्री प्रचण्डजीलाई।
अह अह
आर्जुको भारत भ्रमण परराष्ट्र मन्त्रीको र त्यस्तो हाई लेभलको भेटघाट भनौँ न एक हिसाबले कुटनीति उच्च स्तरीय हो, प्रधानमन्त्रीलाई भेट गर्नुपर्ने प्रधानमन्त्री होइन, वान टु वान वार्ता गर्नुपर्ने जस्तो एउटा चाहिँ स्थिति हो नि त परराष्ट्र कुटनीति।
उच्च स्तरीय भेटघाट
तर परराष्ट्र मन्त्रीलाई महत्त्व दिएर नरेन्द्र मोदीजीले भेट्नुभयो, आधी घन्टा छलफल भयो, यो त एउटा उच्च स्तरीय भ्रमण भन्नुपर्छ नि।
भनेपछि यहाँ कुनै पनि बेला यो सत्ता गठबन्धन ढलेर माओवादी र काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्छ, गठबन्धन बन्न सक्छ?
सुन्नुहोस्, राइट, यस्तो कुरा पनि हुनसक्छ, प्रचण्डजीलाई मिलाएर काङ्ग्रेसको नेतृत्वमा सरकार हुन पनि सक्छ, पहिला त्यस्तो पनि सहमति थियो। र
आर्जु देउबा नै प्रधानमन्त्री बन्ने चर्चा चल्यो नि अहिले।
होइन, यो चाहिँ अहिले हुन सक्दैन, किनभने उहाँ परराष्ट्र मन्त्री नै हो र परराष्ट्र मन्त्रीकै राम्रो काम गरे भने हेर्नु बाँकी छ। योभन्दा अगाडि उहाँका राम्रै चाहिँ चर्चा आएका थिए, अरू राम्रा चर्चा थिए, टिकापुरका कैलालीका जग्गादेखि धेरै प्रकरणहरू थिए, एकदम भुटानी शरणार्थी यही जोगाउनलाई रमेश लेखक दाईलाई चाहिँ गृहमन्त्री बनाएर आफ्नै चाहिँ हुन्छ नि पकेटको मान्छे, अनि देउपा दाईले निकै खेल खेले चर्चा पनि आइरहेको छ शेरबहादुर देउपाले, होइन?
भुटानी शरणार्थी प्रकरण आयो।
यसलाई थाती राखौँ, अहिले पहिल्यै चर्चा भएका विषय हुन्। तर अहिलेको लेटेस्ट राजनीति कुरा गर्ने हो भने भारतको यत्रो तामझामका साथ परराष्ट्र मन्त्रीलाई भेट्नु भनेको नेपाली काङ्ग्रेसलाई बढावा दिएको क्या भन्नु गयो त प्रचण्डलाई मिलाओ, एकदम यो लेफ्ट हो जसो भए पनि होइन।
एमाले मान्दैनौँ हामी काङ्ग्रेस।
फेरि केपीको के छ भने हुन त उसलाई चाहिँ मैले पहिला मिडियामा पढेको थिएँ, हृदय के त्रिपाठीको पत्रिकाको सम्पादकीय न्युजमा जेठो भाइ केपी शर्मा ओली रक एजेन्ट भनेर, अनि कान्छो चाहिँ माइलो भाइ कमल थापा भनेर लेखाएको थियो क्या। साँच्चै प्रमाणित पनि हुन आयो, किनभने कमल थापा र मिलेर सरकार पनि बनाए, विभिन्न छ नि, एकचोटि नाकाबन्दी समय विभिन्न थियो।
नाकाबन्दीको समयमा
तर चाहिँ केपीलाई भारतको मान्छे भने तापनि ऊ पनि एउटा चाहिँ धारमा बस्ने मान्छे होइन भन्ने भारतले बुझ्या होला सायद, मलाई लाग्छ। बोलीको टुङ्गो छैन,
ओली टस्कामा होला नि त भने अब
बोलीको टुङ्गो छैन नि त, दिउँसो एउटा कुरा गर्छन् फेरि फेर्छन्, प्रचण्डभन्दा दुनै छन् झुट बोल्नलाई केपी शर्मा ओली पनि।
ओली
त्यस कारणले पनि भारतले काङ्ग्रेस जसो भए नि हाम्रो पुरानो मित्र हो, भारतमै जन्मेको हो काङ्ग्रेस होइन, काङ्ग्रेस आई भयो, इन्डियन काङ्ग्रेस र नेपाली काङ्ग्रेस भयो होइन नेपालको, तर भारतमा जन्मिया हो, एमाले पनि त्यही जन्मिया जन्मिनु त हुर्केर नेपालमा राजनीति गर्न। तर पहिलो जेठो हाम्रो चाहिँ काङ्ग्रेस हो, हाम्रो सङ्गति भनेर चाहिँ हुनसक्छ काङ्ग्रेसलाई अलिकति दाहिने हातमा राख्या होला भारतले अहिले।
के कारण चाहिँ काङ्ग्रेसलाई अगाडि ल्याउन चाहन्छन् भारत यतिखेर?
होइन। यस्तो छ सन्दीपजी, भारत काङ्ग्रेसको बेलामा निकै चाहिँ भनौँ न नेपालको राजनीतिमा सलबलाउनु पाउने एउटा चाहिँ अवस्था छ क्या। जहिले पनि हेर्नुहोस् न, शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा महाकाली सन्धि भएको थियो, प्रतिपक्षी दलको नेता केपी शर्मा ओली थियो, उसले पनि झुट बोल्यो जनतालाई, ए यो चाहिँ के भन्छ नि यो महाकाली बेचिँदैन भनेर अडान लियो दिउँसो दिउँसो होइन माधव नेपाल र केपी शर्मा ओलीले। तर राति जनता सुत्या बेला अब के भयो कसो भयो वार्ता अब सम्झौता उनीहरू जानुन् होइन, कति पैसा आयो अथवा चाहिँ के कुरा भयो थाहा छैन जनतालाई। तर चाहिँ फेरि महाकाली चाहिँ बेचियो नि त, 99 वर्षको लागि लिजमा दियो भनेपछि गिरिजाप्रसाद कोइराला हुँदा टनकपुर शारदा बाँध बाँधेकै हो। लगायत काङ्ग्रेसको नेतृत्वमा भारतलाई सहज हुन्छ कि काम गर्न आफ्नो पक्षमा, र एमाले त्यसमा साथ दिन्छ। फेरि एमाले पनि चोखो होइन होइन, यो दुइटै पार्टीले चाहिँ बढी चाहिँ हामीलाई भन्या जस्तो गर्छन् भन्ने होला भारतलाई।
अब यो बिचमा संविधान संशोधनको कुरा उठाएका छन्, त्यो विषयमा पनि छलफल भयो होला। प्रधानमन्त्री मोदी र
यो संविधान संशोधनको कुरा त नेपालमा संविधान बनेकै होइन, नेपालको मकसद अनुसार संविधान बनेकै।
हिन्दू राष्ट्र पुनर्स्थापनाका कुराहरू उठेका छन् होइन।
सुन्नुहोस्, अब मोदीजीले नेपाल हिन्दू राष्ट्र होइन, हिन्दू अधिराज्य हो। 22 र 24 मिलाएर हिन्दू अधिराज्य महेन्द्र सरकारले संविधानमा लेखिबक्सेको होइन। त्योभन्दा अगाडि हाम्रो सनातनी थियो, जसले जे मान्यो आफ्नो, अहिले पनि छ, हामी प्रकृति देवतालाई पुज्छौँ, आफ्नो आफ्नो छ नि तरिका। तर हिन्दू जस्तै इजरायलमा हिब्रू भनेर उ गर्यो, त्यसपछि महेन्द्र राजाले ए संविधानमा लेख्नुपर्ने रहेछ भनेर हिन्दू अधिराज्य हो क्या। अधिराज्य भनेपछि सबै धर्म, सबै संस्कार, सबै संस्कृति चाहिँ त्यसमा बटुल्यो, एक ठाउँमा आयो। हिन्दू राष्ट्र मात्रै भने गणतन्त्र हिन्दू राष्ट्र पनि हुनसक्छ। यस कारणले मोदीले हिन्दू राष्ट्र पनि भन्लान्, तर नेपाल हिन्दू अधिराज्य भयो भने सबै कुरा पर्यो, होइन भने चाहिँ यो फेरि मान्ने हुँदैन। त्यो भारतकै हिन्दू राष्ट्र, नेपालको होइन है। यहाँ सनातनी महाराधिराज सरकार राजाले पनि सनातनी धर्म संस्कृति भनिबक्छ। यो भनेको किराँत, लिम्बू, राई हाम्रो होइन, गुरुङको अथवा चाहिँ थारूहरूको, हामी सबै बाहुन छेत्री सबैको आफ्नो आफ्नो मान्य संस्कार छ नि, यसलाई समेटिबक्सिन्छ सबै धर्म।
अब एकातर्फ चाहिँ यो भेटघाटले चाहिँ सत्ता फेरबदलको कुरा उठिरहेको छ, अर्को थरी तपाईँहरू चाहिँ यो व्यवस्थै फेर्ने भनिरहनु भएको छ होइन। अब यता राप्रपाले भनिरहेको छ यो बर्खा कटेपछि चाहिँ हामी वारपारको आन्दोलन गर्छौँ भनेको छ होइन।
अब आन्दोलन तय हुन्छ एकदम एकदम। राप्रपासँग हाम्रो
यता दुर्गा प्रसाई पनि मङ्सिर 7 गतेभन्दा अगाडि, जसरी मङ्सिर 7 गते गरेको थियो त्योभन्दा अगाडि अब दसैँ तिहार सकेपछि आन्दोलन गर्ने भनिरहेका छन्। अर्कोतर्फ राजेन्द्र महतोको पक्षहरू पनि आन्दोलनमै रोजेका छन्।
आन्दोलित छ।
प्रचण्ड माओवादीले पनि विशेष गरी यो प्रतिगमन हुने भयो, दुई दल मिलेर दुई दलीय शासन व्यवस्थामा देश लान खोजे, 47 सालको संविधान पुनर्स्थापना
ए टोयलेट फोहोर छ, एकछिन काट्नु।
गर्ने खेलोमेलो भएको छ, प्रतिगमन हामी सडकमा जान्छौँ भनिरहेको अवस्था छ।
राजेन्द्र महतो प्रचण्डजीहरूको त सडक र सदनमा अब सङ्घर्ष गर्ने कुरा छ नि, त्यो दुई मात्रै।
साँच्चीकै प्रचण्डले पनि त्यही त। अब यसले चाहिँ एक किसिमको आन्दोलनको अवस्था निर्माण गरिरहेको हो यतिखेर पछिल्लो समय त्यो आधार निर्माण भएको हो। तपाईँहरूले भने जस्तो वारपारको आन्दोलन अब साँच्चीकै हुन लागेको हो।
सुन्नुहोस्, यो नरेन्द्र मोदीजीले मलाई लाग्छ नेपाली काङ्ग्रेसलाई सुझाएको हुनसक्छ। संवैधानिक राज संस्था राजतन्त्र हुँदा तिमीहरूको चाहिँ एउटा खम्बा थियो होइन, एउटा थाङ्ग्रो भन्छ नि, एकदम झाल भएको लहरा भएको चाहिँ तरकारीलाई एउटा थाङ्ग्रोको चाहिँ आवश्यकता पर्छ। बीपीले पनि मर्नेभन्दा पहिला भनेको थिए, नेपाली काङ्ग्रेस जबसम्म राज संस्था रहन्छ, प्रजातन्त्र रहन्छ, होइन भने चाहिँ सँगसँगै यो सबै मरेर जान सकिन्छ, तिमीहरू भुल नगर्नु है, म मरेर गए पनि भनेर अरू आफ्ना तलका नेतालाई सुझाएर बीपी कोइरालाले मर्ने बेला भन्नुभएको थियो, मर्नुभन्दा पहिला है। र मलाई भारतीले यो कुरा पनि सम्झाएको हुनसक्छ काङ्ग्रेसलाई आरजु देउपा मार्फत क्या, तपाईँहरूले भुल गर्यो, 5 बुँदे सहमतिमा जानुपर्छ। अब नेपालमा एउटै चाहिँ भनौँ न काङ्ग्रेस र एमाले मात्र त होइन, धेरै दलहरू छ, धेरै विचारहरू छ होइन, एउटा चाहिँ रोयलिस्ट शक्ति पनि ठुलो छ, अथवा नेपाली जनताको चाहना राजा बिना देश रहँदैन भन्ने छ, त्यसलाई पनि तपाईँहरूले समेट्नुपर्छ, 5 बुँदेमा जानुपर्छ भन्ने पनि होला। केपीले यदि मानेन भने काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर है आन्दोलन होइन सहमति मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रवादी शक्तिहरू, राजावादीहरू मिलाएर सबै भनौँ न त्यो राजेन्द्र महतो सब तराईका पार्टी, पहाडका पार्टी, हिमालका पार्टी सबै मिलाएर एउटा चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउने र सबै विचारलाई चाहिँ एड्रेस गर्ने चाहिँ खालको एउटा सरकार बनाउनु पर्छ भन्ने कुरा विशेष भयो कि जस्तो लाग्छ है मलाई। अहिलेको जुन माहौल छ, राजनीतिक क्रेट चाहिँ सिर्जना भइरहेछ नि, यसको चाहिँ मोदीजीको वार्तामा यो हुन होइन।
आन्दोलनको सम्भावना कति अहिलेको अवस्थामा?
सुन्नुहोस्, अब आन्दोलन चाहिँ हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका विभिन्न राष्ट्रवादी शक्तिहरू, नेमकिपाको कुरा म जहिले पनि गर्छु, नेमकिपा अब तराईका दल पनि जोडिन सक्छन्। मलाई अलिकति राजेन्द्र महतोजीलाई छुन मन लाग्यो, हामी आन्दोलन चाहिँ दरै गर्छौँ है, यिनीहरूले चाहिँ सहमतिमा आएनन् भने यो चाहिँ अहिले जोडौँला। तर राजेन्द्र महतोजीले एकचोटि टुँडखेलमा भाषण गरेर तपाईँले सुन्नु भएको छ कि छैन? त्यो चर्चा भइरहेको थियो नि एकचोटि है, उहाँले भन्नुभएको थियो मधेसी मधेसी तराई यी मधेसी हुन् भनेर चाहिँ हामीलाई हेला गर्छन्, महाकाली बेच्ने मधेसी हो है, पहाडकै नेता हो यो बाहुन हुन् भनेको थियो, देश बेचो भनेको थियो।
देश बेचुवा भने उनले
अनि चाहिँ त्यो कोशी सम्झौता गर्ने के मधेसी नेता हुन्, यी पहाडिया दौरा सुरुवाल लाउने हुन् भनेर च्यालेन्ज गर्नुभएको थियो नि, हो कि नि? अनि चाहिँ गण्डकी बेच्ने को मधेसी हो, अनि नागरिकता विधेयक चाहिँ ल्याउने मधेसी हो, यिनै छन् निर्णायक तहमा, यिनैले गर्छन् हामीलाई दोष लाउने भनेर उहाँहरूले चाहिँ एकदम औँला ठहराएर च्यालेन्ज गरेको थियो राजेन्द्र महतो। मलाई यति बेला किन सम्झना, उहाँ आन्दोलनमा जानुको यो चान्चुने कुरा होइन, उहाँलाई चाहिँ बार बार सरकारमा डाकिरहेको छ किन आन्दोलन।
हार्नुभयो नि, संसद जित्न सक्नु भएन।
सुन्नुहोस्, यो यस्तो छ, जित्न त सक्नु भएन, फुटेपछि जितिन्छ र भने जुट्नु पऱ्यो नि, तराईको पार्टीहरूलाई पनि फुटाउने एउटा चाहिँ सूत्र छ क्या, त्यो सूत्र नेपालमा होइन बाहिर छ। ठ्याक्कै क्यालकुलेसन गर्ने, कसलाई चाहिँ ठ्याक्क बाहिर राख्ने, कति सिट दिने भन्ने यहाँ नेपालमा हुँदैन। यसको चाहिँ चुनावी क्यालकुलेसन बाहिर हुन्छ होइन, चुनाव त नेपालबाट जितिने कुरै होइन। यस कारणले राजेन्द्र महतोको जुन आन्दोलनमा जाने अहिलेको वितृष्णाको उद्घोष पनि मलाई लाग्छ राष्ट्रवादी सोचमा परिणत भएको हुनसक्छ।
अब तपाईँहरूको चाहिँ के छ, राजावादी आन्दोलन साँच्चीकै उठ्न सक्छ? आधार के त? दुर्गा प्रसाईले उठाउँछन् अथवा राजेन्द्र लिङ्गदेनले उठाउँछन् त यो आन्दोलन?
सुन्नुहोस्, म दुर्गा प्रसाई दाईको विरोधी पनि होइन।
तपाईँहरू किन छिन्न भिन्न हुनुहुन्छ? कसरी चाहिँ तपाईँहरू आन्दोलन गर्ने भनेर?
सुन्नुहोस् न, नेपालका कम्युनिस्ट शक्ति प्रचण्ड होइन, एक सिटी हाम्रो त्यो ऊ होइन, त्यो के अरे त्यो चित्रबहादुर केसी, अनि चाहिँ नेमेकेपा होइन, सबै कम्युनिस्ट हो नि होइन। माले पनि कम्युनिस्ट हो नि, सिपी मैनालीजी, तर केपीजी पनि कम्युनिस्ट हो।
हो।
कहाँ बढी छ शक्ति भन्ने कुरा अलिकति झुटपोक केपीको बढी छ नि त। भने जस्तै राष्ट्रवादी राजावादी पनि थुप्रै हुनु धेरै राम्रो कुरा हो,
शक्ति राप्रपासँग
स्वागत योग्य। अहिले एक नम्बर राप्रपै हो नि, किनकि त्यो त पहिलादेखिको पार्टी हो।
दुर्गा प्रसाईले पनि देखाइदिए नि, हेर्नुहोस् त।
अरे दुर्गा प्रसाई त एउटा एकल बाँदर हुन्, उनी चाहिँ एउटा अभियन्ता हुन्, तर उनको फेरि बोलीको र चाहिँ विचारको ठेगान छैन कि, यसमा मेरो मत छैन उहाँसँग। राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव लडेर भए राजा चाहिन्छ भन्ने मत छ नि त, आइन्छ।
अथवा के छ, तपाईँहरू एक ठाउँमा आउन दरबारले दिइरहेको छैन?
सुन्नुहोस्, नआउने कुरो मैले अघि नै जोडेँ नि, 62-63 आन्दोलनमा सात दल र माओवादी एक भएको थियो। टाउको मूल्य तोक्ने शेरबहादुर देउपा र टाउको मूल्य तोकाउने प्रचण्डजी एक हुन्छन् भने हामी राष्ट्रवादी एक नहुने त कुरै छैन नि। हाम्रो एजेन्डा एउटै छ, कुरा एउटै छ, तर काम मात्र सुन्नुहोस् न, अलग अलग चुलोमा खाएको मात्र त हो नि।
अब के राजाले एक गराउँदैछन्? अब राजावादीहरूलाई एक गराउँदैछन् राजाले?
राजाले गराउनै परेन, हाम्रो प्रिन्सिपल छ नि, जुन राजा चाहिने, राष्ट्रवाद चाहिँ चाहिने होइन, राष्ट्रियता बलियो हुनुपर्ने, संस्कृति धर्महरू जोगाउनु पर्ने जुन हाम्रो प्रिन्सिपल छ नि, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य पार्टीहरूको, काङ्ग्रेसभित्रका बीपी दाहालका, एमालेभित्रका मदन भण्डारी, मनमोहन लाइनको विद्या भण्डारी आउन सक्छिन् है हाम्रो लाइनमा एकदम।
अब विद्या भण्डारी सदस्य बनिसकिन्,
होइन, पार्टीको सदस्य हुनु यो चाहिँ राष्ट्रपति पद लिएपछि मान्छे त एउटा घर जीवन भनौँ न, राजनीतिबाट हात धोएर हाइएस्ट लेभलमा आइसकेपछि त्यसपछि राजनीति गर्नु अर्थ छैन क्या, तल झर्ने हो नि त।
तर किन राजनीतिमा आउँदैछिन् विद्या भण्डारी?
यसको चाहिँ यो के छ भने सुन्नुहोस्, यो दक्षिण एसियाका मुलुकहरूको एउटा सडक छ नि बनेको रोड म्याप, त्यो रोड म्यापमा विद्या भण्डारी हिँडिन् जसो लाग्छ है मलाई।
खास कुरो के हो?
होइन भने चाहिँ उहाँ राजनीतिमा आउनुपर्ने थिएन क्या। राष्ट्रपति भइसकेका मान्छे किन चाहिँ पार्टीको सदस्य हुनुपर्छ र? रामवरण त आएन भनेपछि विद्या भण्डारीलाई योभन्दा पहिला नै कुनै दक्षिण एसियाका मुलुकबाट ग्रिन सिग्नल छ जस्तो लाग्छ। तपाईँ राष्ट्रवादी लाइनमा हिँड्नुपर्छ, मदन भण्डारीको लाइनमा, मनमोहन अधिकारीको लाइनमा हिँड्नुपर्छ, यो एमाले पार्टी बिग्रिएर गयो सुधार्न तपाईँ जानुपर्छ भनेर उहाँलाई सदस्यता दिएको जस्तो लाग्छ मलाई। यो धेरै अन्तर्वार्तामा पनि मैले सुनेको छु, भरत दाहालजीहरूले पनि यस्तै कुरा गर्नुहुन्छ है। यो अन्तर्राष्ट्रिय चाहिँ हुन्छ नि राजनीतिको छलफलको बिन्दु पनि यो हुनसक्छ, हो नै।
अब भनेपछि जस्तो तपाईँले भन्नुभयो, अब हामी एक त हुन्छौँ भन्नुभयो होइन, साँच्चीकै यो दसैँ तिहार पछिको आन्दोलनको कुरा अहिले खुबै चर्चा छ क्या। हुन त झुन्ड झुन्ड समूह समूहमा तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ।
मैले अघि नै भने यो दोहोऱ्याउनु पर्दैन भने घरमा यो टाउको दुखाइ कसको थाहा छ? अरू अन्य मानिसको घरमा श्रीमान श्रीमती छोराछोरी भान्जा भान्जीले जति चाहिँ सङ्गठन खोले त्यति मान्छे जोडिने, आफ्नो लेभलको मान्छे जोड्छ नि, तर एजेन्डा एउटै र आन्दोलनमा आउनुपर्छ।
यसमा राजाको तपाईँहरूको लागि चाहिँ ग्रिन सिग्नल नआएको हो यतिखेरसम्म?
सुन्नु होइन, राजाको ग्रिन सिग्नल बार बार आएकै छ, राजा सबैका साझा हुन्, म राजनीति गर्छु भनी बक्सिन्न। उहाँको जुन अभिव्यक्तिहरू, अभिनन्दनका कार्यक्रमका सम्बोधनहरूमा प्रष्टै थाहा छ कि अब म चुप लागेर बस्दैन, यो देश र यो देशका जनतालाई अथवा चाहिँ यो राष्ट्रियता बलियो बनाउन हामी एकजुट भएर आउनुपर्छ, म पनि अब चुप लाग्दिनँ भनी बक्सिया छ, म निस्केँ भनी बक्सिया छ।
चुप लाग्दैनन् अब राजा?
योभन्दा के भन्नु र भने उनले जिन्दाबाद मुर्दाबाद भन्ने होइन, हामी जस्ता
के गर्न सक्छन् यतिखेर? भूमिका के हुन सक्छ राजाको?
राजाको भूमिका भनेको तटस्थ हो। राजाको भूमिका भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा चाहिँ हुन्छ नि कूटनीतिक पहलको रोडम्याप चाहिँ बनाउनु पर्ने हुन्छ, त्यो भइरहेछ नि, नहुने कुरै छैन।
त्यो भइरहेको छ।
त्यही भएर त्यो देशको राजनीति उथलपुथल हुने कारण के हो त? तपाईँ कहाँ हुनुहुन्छ र भने यी हेर्नुहोस् त, यो यत्रो चाहिँ गणतन्त्र आएको 15-16 वर्ष भयो, एउटा माखो मरेन, 9 महिना र 6 महिना सरकार चलाउन नसक्ने यी भोट माग्ने यी चाहिँ नक्कली भनौँ न मुखौटा लागेका गणतन्त्रवादीहरूले के देश चलाउन सक्छन्?
राजाले उथलपुथल गरिरहेका छन्, काङ्ग्रेस एमाले माओवादीले उथलपुथल।
तपाईँलाई थाहा छ, आशा छ यिनीहरूबाट? तपाईँ आशावादी हुनुहुन्छ?
प्रचण्डले भनेको उथलपुथल गर्ने चाहिँ राजा हो।
एकदम मैले अस्ति पनि जोडिरहेको थिएँ, टप 10 हो के श्री 5 ज्ञान सरकार, उहाँले सत्ता छोडेकै होइन, संसद पुनर्स्थापना गरिबक्सेको हो।
सामान्य नागरिकको हैसियतमा बस्नु भएको छ उहाँ।
मलाई खुसी साथ हो नि त। हेर्नुहोस् त, अहिले भर्खरै बङ्गलादेशको स्थिति हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, विभिन्न देशका चाहिँ उदाहरण हेर्नुहोस् न। राजाले त खुसी भएर
त्यो अवस्था नेपालमा आउँछ र यहाँ खोइ युवाहरू हेर्नुहोस् त, बङ्गलादेशको जस्तो युवाहरू खोइ यहाँ
युवाले के गर्छन् सुन्नुहोस्, युवा विदेशबाट आउँछन्, केही स्वदेशमै छन्,
कसरी आउँछन्? आफ्नो परिवार पाल्नु परेन, गुजारा गर्नु परेन।
यहाँ हो गुजारा त गर्नुपर्ने, हाम्रो लागि आउने हो, हाम्रो लागि आउने हो, मेरो लागि आउने हो, तपाईँको लागि आउने हो र होइन नि।
तपाईँहरूको लागि चाहिँ तपाईँहरूलाई सिँढी चढाइदिनको लागि त्यही त देखियो।
यो सुन्नुहोस्, यो हो, यो देशको लागि आउने हो।
कार्यकर्ताहरूले जति आन्दोलन गरे कार्यकर्ता बनेन, नेताहरू बने नि।
अबको आन्दोलन भनेको म फेरि यो उमेरसँग दाज्ने मान्छे होइन, यो देशमा युवै छैन क्या बिचरा। युवाहरू भनेको थोरै युवाहरू विदेशमा पठाइसक्यो गरी खानलाई, परिवार पाल्न, श्रीमती पाल्न, तपाईँले भने जस्तो आमा बाउ पाल्न, बच्चा बच्ची पाल्नलाई गए। केही युवा बेरोजगार भएर बिचरा होइन एकदमै चाहिँ भनौँ डिप्रेसनमा गइरहेछ। देश त लथालिङ्ग छ नि, यो त गरेको हो नि, षड्यन्त्र गरे हो नि राजनीतिक। यस कारण युवाले बुझे मेरो र तपाईँको लागि आफ्नो सन्तान र आफ्ना लागि पनि यो देश जोगाउन आउँछन् कि युवा। तर पहिला को लाग्छ थाहा छ? त्यो युवाको बुवा अगाडि लाग्छन्। कुनै पनि आन्दोलनमा तपाईँले नेतृत्वदायी भूमिका विदेशको स्वदेश हेर्नुहोस् त, अमेरिकाको राष्ट्रपतिको उमेर हेर्नुहोस्, अहिले नै चाहिँ बङ्गलादेशको चाहिँ अब भनौँ सरकार प्रमुखको उमेर हेर्नुहोस् न, 84 वर्ष। कुनै देशमा पनि युवा भनेको लड्नलाई युज गर्ने, बङ्गलादेशमा त्यत्र युवा लडाइँ गर्यो मरे, तर सरकार कसको बन्यो हेर्नुहोस् न। त्यो ट्रेन्ड नेपालमा पनि छ क्या, यो चेन्जै भएको छैन। अब चेन्ज गर्नुपर्छ। युवा जहिले लड्ने मर्ने, जुनसुकै देशमा घाइते हुने, अपाङ्ग हुने, अपहरण हुने होइन। अनि युवा चाहिँ भनौँ न, युवालाई चाहिँ कता कता लगेर मार्ने अहिलेसम्म अत्तोपत्तो छैन। तर राजनीति कसले गर्ने, पद कसले खाने, बुढा मान्छेले। नेपालमा त्यो ट्रेन्ड छ।
होइन, यो यस्तो हुन्छ क्या, नेपालको ट्रेन्डको कुरा, आन्दोलनको ट्रेन्ड पनि त्यस्तै छ नि। वैशाख जेठ असार साउन भदौसम्म चुप्लाएर बस्ने, अनि दसैँ तिहारपछि चाहिँ ल आन्दोलन हुन्छ आन्दोलन हुन्छ भन्ने हुने केही होइन, वारपार हुन्छ भनेर तपाईँहरू भ्रम छरिदिनुहुन्छ, हुने केही होइन।
त्यसपछि हुन्छ नि,
हेर्नुहोस् त,
हामीले भ्रम छर्या होइन क्या, यो परिस्थितिले चाहिँ कुरा गर्नुपर्छ। परिस्थिति त्यस्तो आउँछ नि, हामी भ्रम छर्ने मान्छे भएको भए अहिले भ्रम छरे कति खाइन्थ्यो होला, कति खेती चाहिँ लाइन्थ्यो, कति काटिन्थ्यो होला। तर हामी त अडानमा बस्ने मान्छे हो क्या। भ्रम देशका नेताले छरेका भएर यी भ्रम चिर्नका लागि हामीले चाहिँ कुरा गर्नुपर्छ र पाइला अगाडि चाल्नुपर्ने हुन्छ। भ्रम होइन, यो सत्यतामा परिणत हुन्छ। तपाईँ हेर्दै जानुहोस् न, आन्दोलन हुने सिजन पनि आउँदैछ, तपाईँले भनेकै समय हो। अब धेरै छ, पक्का हो, पक्का हो।
पक्का हो दसैँ तिहारपछि
त्यसपछि देश रहँदैन, हामी पनि हात धोएर गए हुन्छ क्या। तपाईँ हामीले यहाँ बस्नुको अर्थै छैन। नेपालै रहँदैन त के भन्नु।
राजा त्यही चाहन्छन्,
राजा राष्ट्रवादी हो नि, उनले देश र जनतालाई चाहिँ सुरक्षा भएको चाहन्छन्, राजा चाहन्छन् नि त।
आउँछन् सडकमा।
राजा सडकमा आएर त्यो दुर्गा प्रसाई जस्तो बौला कुरा गर्न मिलेन क्या। राजनीति राजा गर्ने भए उहिले आउँथे नि। यी नेताहरूले पारो सरकारलाई राष्ट्रपति बनाउँछु पनि भने। राजा एउटा सानो घेरामा बस्ने हैसियत होइन भने उहाँ त देश बनाएर आएको शक्ति हो नेपालको राष्ट्रमा। उहाँ फेरि त्यस्तै हैसियतमा मात्र बस्ने हो क्या। जबकि बेलायत र नेपालको हैसियत एउटै, अमेरिकासँग टक्कर खाने नेपालको राजा राज संस्था त्यस्तो हैसियतको नेपाल राजाको चाहिँ हैसियत त्यस्तो हो क्या। कहाँ एउटा दलको नेता हुने, कहाँ एउटा चाहिँ आन्दोलनमा आउने, एउटा राष्ट्रपति हुने होइन नि, विदेशीले चलाउने होइन। यसको मतलब स्थिर शक्ति हो, राष्ट्र बनाएर आएको शक्ति, सबै देशका जनता र सबै धर्म संस्कृति सबै क्षेत्र होइन सबै विचारको चाहिँ एउटा अभिभावक हो क्या। यस कारणले राजा चाहिँ जिन्दाबाद मुर्दाबाद भन्न आउँदैनन्। आई लाग्नु पर्यो भने अर्को चाहिँ माध्यम हुन्छ, त्यो अहिले नखोलौँ,
कस्तो त्यो अर्को माध्यम
त्यो अहिले भन्न मिलेन नि, म बाठो हुन मिल्दैन नि त, त्यसको पनि लाइन आउनुपर्छ,
सेना अगाडि आउन सक्छ?
विभिन्न कुरा हुनसक्छ। यो पछिको अन्तर्वार्तामा भनौँ, अलि टाइम छ यसको, अहिले नै फ्ल्यास गऱ्यो भने राम्रो।
अब यो अहिले तपाईँहरूको तयारी चाहिँ काठमाडौँमा शक्ति प्रदर्शन गर्ने हो।
व्यापक छ, व्यापक छ। दुर्गा प्रसाई दाई लगायतका भनौँ न, उसले गफ गरे नि जे गरे नि, अब राष्ट्रिय प्रजातमा हामी लगायतका त्यो विभिन्न अस्ति त्यो माइतीघर मण्डलामा गर्ने युवाहरू लगायत उनीहरू पनि त एजेन्डाहरू भनेको यी नेतै काम लागेन, यो व्यवस्थै लागेन भनेर आएको हो नि। उनीहरूले राजा भनेन होला, राष्ट्रवादी त हो नि। राष्ट्रवादी भन्नुको अर्थ राजा जोडिन्छ क्या, राजा बिना राष्ट्रवादी। जस्तो बालेनजी राष्ट्रियताको विषयमा, राष्ट्रको विषयमा, जनताको विषयमा काम गर्ने व्यक्ति, उहाँले चाहिँ राजा राजा भन्नु परेन नि त। जसले राष्ट्रवाद सम्बन्धी चाहिँ काम कारबाही गर्छ, जो चाहिँ त्यो विचारमा हिँड्छ, त्यो मान्छे स्वतै राजावादी हुन्छ,
यो भदौमा अभिनन्दन कार्यक्रम हुन्छ काठमाडौँमा,
एकदम हुन्छ।
कति उपस्थित हुन्छन् जनता?
यो मलाई लाग्छ अहिलेसम्मकै सबैभन्दा यहाँ काठमाडौँमा नअट्ने मान्छे हुन्छ, किनभने यो अन्तिम हो नि त।
अन्तिम हो।
वरिपरिबाट बाँध बाँधेर आएर एउटा चाहिँ हुन्छ नि मेन ठाउँमा लग्यो भने त्यसले त एक फोर्स हुन्छ नि, वरिपरिको बाँध आएर यहाँ फोर्स हो क्या, त्यो फोर्सले चाहिँ छोडिदियो भने को को कहाँ बग्छन् थाहा छैन।
देशैभरिबाट आउँदैछन् काठमाडौँ नेपाली जनता।
अहिले बर्खाको सिजन छ, आउँछन् मान्छे चाहिँ, बर्खाको सिजन छ तर पनि मान्छे आउँछन्।
कति 5000को सङ्ख्यामा होला नि?
क्या कुरा गर्नुभयो, 5000 मान्छे 5000 त तपाईँ हामी कराउँदा आउँछन् नि, के कुरा भन्नुभयो? राजाको उपस्थितिमा 5000 तपाईँले देख्नु भएन, लाखौँ लाखौँको मान्छे उपस्थित। तर नेपालमा राम्रो चाहिँ मौसमले अलिकति भनौँ बाटोघाटोले साथ दियो भने यहाँ चाहिँ कुनै ठाउँमा अट्ने ठाउँ हुँदैन जस्तो लाग्छ मलाई। यस्तो तयारी छ,
भदौभित्रै दसैँ अगाडि।
कुनै नाका रहँदैन।
तर चाडपर्व चाडपर्व छ, कसरी आउला?
आन्दोलनको कुरा गर्ने भने त्यो
तिज आउँदैछ, औँसी आउँदैछ, सोह्र श्राद्ध सुरु हुँदैछ।
सुन्नुहोस्, सधैँ छ। यहाँ हेर्नु, पहिला देश रह्यो भने औँसी आउला, श्राद्ध आउला, अरूले गर्छ नि श्राद्ध। त्यो श्राद्ध गर्ने चाहिँ धोती बेरेर यहाँ आउने हो भने घरको अरू सदस्य हुँदैन। औँसी मान्ने मान्छे जहाँ गयो त्यही मानिन्छ नि, किन औँसी चाहिँ घरमै मान्नुपर्छ र? होइन, एउटा घरमा कम्तीमा एभरेज हिसाब गर्नुमा 5 जना हुन्छ नेपालीको परिवारमा।
दसैँ अगाडि
त्यो मध्येको चाहिँ आन्दोलनमा आउने अथवा चाहिँ राजाको उपस्थित के अरे अभिनन्दनमा आउने आउँछ, घरमा बस्ने बस्छ नि।
तपाईँहरूको शक्ति प्रदर्शन, दसैँपछि वारपारको आन्दोलन, त्यही मोडेलमा हो तपाईँहरू।
एकदम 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 त्यही मोडल हो। त्यो चाहिँ फेल खायो भने फेरि हामी तपाईँ, मैले अघि नै भने तपाईँ हामी हात धोएरै हिँड्नुपर्छ। मेरो पनि यो प्रचण्डसँग यो मत मिल्छ, किनभने विदेशीसँग लडाइँ भइहाल्यो भने अनि हामी ढुङ्गा मुढाले त यो युग होइन नि त, अब युग त गनकै युग हो होइन। तर हामीले चाहिँ विश्वमा गौतम बुद्धको विचार फैलाउनुपर्छ, यसमा दुई मत छैन। शान्ति भूमि हो नेपाल, वीरेन्द्र सरकारको पनि सोच हो। यो भूमिबाट क्रान्ति रगतको चाहिँ सपना देख्नु हुँदैन, यो भूमिबाट शान्तिको सपना देख्नुपर्छ होइन।
लक्ष्मीजी, तपाईँको यो अन्तर्वार्ता धेरैले हेर्नुहुन्छ, तपाईँको विचार धेरैले मन पराउनुहुन्छ होइन, धेरैले त्यहाँ प्रश्न गर्नुभएको, लक्ष्मीजी चाहिँ यतिका समयसम्म किन अविवाहित बस्नुभयो भन्ने धेरैको प्रश्न छ क्या कमेन्टमा।
हामी त्यो वेमा जानुपर्छ, मेरो विचार पनि त्यो हो क्या। अच्छा, यसमा चाहिँ म अनुत्तरित छु अहिलेलाई। सर्टकटमा भनौँ, एकजनाले यत्र सन्तानलाई चाहिँ रक्षा गर्न एकजना अगाडि बढ्यो भने यो घाटा त हुँदैन नि जनसङ्ख्यामा। मैले भनौँ न पारिवारिक जीवन जोड्यो भने के ठुलो कुरो हुन्छ र? आखिर यत्र चाहिँ मान्छेले जोडिरहेछ र के भएको छ र? जनसङ्ख्या बढ्ने नै हो, जनसङ्ख्या छँदैछ नि। एकजनाले त्याग गर्यो भने यस्तै धेरै भनौँ सयौँजनाले त्याग गर्यो भने देश बन्छ भने त किन नगर्ने र? मेरो सोच त्यो।
तपाईँ विवाह गर्नुहुन्न
भनौँ अहिलेसम्म सोचेको छैन, किन गर्ने र, आवश्यकता छैन। पहिला राष्ट्र ठुलो हो नि त,
एजेन्डाकै लागि?
एजेन्डा हो राष्ट्रकै लागि भन्नुपर्छ। मेरो सोचै त्यस्तो छैन, अरूको सन्तान आफ्नै सन्तान हो।
राज संस्था नफर्केसम्म तपाईँको विवाह हुँदैन।
हो, मेरो एउटा दुईवटा यो प्रतिबद्धता छ, कपाल नकोर्ने, काइँ लाएको छैन मैले, 15-16 वर्ष भयो।
हो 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 हो, जहिले जहिले देखिन्छ होइन, कपाल छोडिरहनु भएको हुन्छ होइन।
तपाईँ सही ठाउँमा आउनुभयो। धेरै मान्छेले म अगाडि पछाडि मैले चुल्टी घरमा बाँधे पनि, तर काइँ नलाए हातले बाँध्ने हो है, नुहाउने हो। यो कपाल कोर्ने र दुईवटा कुरा मैले पहिले त्याग गरेँ।
त्यो कनेक्सन चाहिँ के हो कपालको विवाहको?
होइन, त्यो चाहिँ पहिलो कुरा अब छोडिदिनु सक्यो। यो मेरो कपालको चाहिँ मेरो आफ्नै कुनै केही शक्ति होला, त्यो अलि भन्नु मिल्दैन,
आफ्नो व्यक्तिगत।
व्यक्तिगत छ, कुनै हुन्छ नि मनैदेखि आएको कुरा हुन्छ। यसमा केही छ, यसमा केही होला, यसमा केही छ क्या।
अलिकति भावुक पनि हुनुभयो है तपाईँ।
मैले फेरि अझ त्यो भनौँ न, म मान्छे फेरि अहिलेको मान्छे नास्तिक पनि छ, अहिले साइन्स पढ्या म पनि अब अहिले त्यो विषय पनि मान्छु, किनकि म आधुनिक युगकै मान्छे हो नि त, धेरै अगाडिको त होइन, एकदम मानिन्छ।
हो हो, धर्म संस्कृति पनि मानिन्छ र वैज्ञानिक
म आध्यात्मिक हो, वैज्ञानिक विज्ञान पनि अत्यन्तै मान्छु, किनकि म विज्ञान विषय पढा जोडेको छ, एकअर्कासँग चाहिँ नङ र मासु जस्तै सम्बन्ध छ दुइटैले।
धर्म र विज्ञान जोडिएको हो।
भनौँ न हाम्रो संस्कार अध्ययन नपाए कसरी विज्ञान चाहिँ हुन्छ र? हाम्रो चाहिँ कुरै अध्ययन गरेर विज्ञान नयाँ कुरा चाहिँ पत्ता लगाउने हो नि त। यस कारण म दुइटैमा चाहिँ एउटा मत राख्ने मान्छे हो। र मेरो यो कपालको आफ्नै छ क्या, केही छ शक्ति।
त्यो हो
धेरै मान्छेले चट्ट कपाल गरेर अन्तर्वार्ता अथवा भाषण गरेर कस्तो राम्री हुँदिन्, धेरै शुभचिन्तकले भन्छन्, धन्यवाद छ।
हो हो भनेका छन्, त्यो कमेन्टमा पनि आउँछ।
तर दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो कपाल मेरो अहिले कोर्न मिल्दैन, तपाईँहरूको सोचको लागि म धन्यवाद दिन चाहन्छु।
तपाईँ त्यो कुरा खुलाउन पनि चाहनुहुन्न, तपाईँको गोपनीयताको हामी सम्मान गर्छौँ होइन।
छैन छैन।
ठिक छ, हामी कुराकानीको अन्तिम अन्तिम चरणमा पनि छौँ। अब साँच्चीकै तपाईँ यतिका लामो समय लाग्नुभयो होइन, विवाहबारी नगरी बस्नु भएको छ देशको लागि भनेर, कपालको कहानी तपाईँ गर्दाखेरि अलिकति भावुक पनि हुनुभयो होइन। साँच्चीकै तपाईँलाई के लाग्छ, अब साँच्चीकै यो देशमा राज संस्था पुनर्स्थापना हुने समय आएको हो, त्यो हुन्छ जस्तो लाग्छ?
यो सुरु चाहिँ हुन्छ नि मनैदेखिको मेरो व्यक्तिगत सोच र मेरो भनौँ देशको चाहिँ सामूहिक सोच अनुसार चाहिँ हामी नहुने काममा लाग्दैनौँ क्या, हुने नै काममा मान्छेले गरेरै हुने काम हो, मान्छेले नगरेर केही हुन्छ र? तपाईँ हामीले गरे पनि हुने हो नि त, हो कि होइन? ठुला ठुला विद्वानले नि भनेको छ नि, नसके घिस्र होइन, सक्यो भने अलिकति दौड, एकदम सक्छौ भने उड, नभए गुड, अनि दौड, नभए घिस्र भनेको छ। हामी दौडिरहेछौँ,
सुरु सुरुमा घिस्रिनु भयो, अहिले दौडिरहनु भयो।
एकदम घिसिरहेको थियो, अब दौडिरहेछौँ, स्पिड छ।
यो स्पिड कहिले कम हुँदैन, यो अगाडि बढ्छ, बढ उड्छ क्या। उड्यो भने चाहिँ अन्तिम उडेर फेरि ल्यान्डिङ हुनुपर्छ क्या, ल्यान्डिङ हुने बेला होला।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा तपाईँको लोकप्रिय इन्द्रेणी खबरबाट म आदरणीय हाम्रा विचार सुन्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुनिदिनु भएको छ, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँको जुन बुझाइ छ, मेरो बुझाइ पनि त्यही हो र तपाईँ र हाम्रो बुझाइ भनेको देश बचाउनु हो। देश बचाउनलाई एउटा अभिभावकको खाँचो हुन्छ भन्ने तपाईँहरूले बुझ्नु भएको छ, मैले बुझे पनि त्यही हो। धेरै ठुलो कुरा छैन, भास्ट विषय होइन। नेपाल जोगाउनुपर्छ भन्ने सोच छ सबैको, त्यो सोच हामीले पनि बोकेका हौँ। र तपाईँको जुन मत छ हामीसँग लाखौँ लाख मानिसहरूले हेरिदिनुहुन्छ, मन पराउनुहुन्छ, सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद छ। अब अरू के दिन सकिन्छ, तपाईँप्रति म आभारी छु। राष्ट्रवादी आन्दोलनमा आउनु भएको छ, आइरहनुहोस्। अब अन्तिम चाहिँ लडाइँ छ, अन्तिम लडाइँमा हाम्रो जित सुनिश्चित छ, देश बच्छ, बचाउनुपर्छ, यही आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
तपाईँ।